के कारण हर कोही नेपाली विदेशिन रुचाउँछ र वा उसको अभिभावक पनि विदेशी हो भने छोरा वा छोरी विदेश गयो भने प्रसन्न हुन्छ, के कारण हो?
तिनवटा कारण छ, किनभने नेपाल बस्नलाई तिनवटा चिज गर्नुपर्छ। कि तपाईँ चुप लाएर बस्नु पर्यो, चुप लाएर केही पनि नबोलिकन कसैसँग केही पनि नबोलिकन बस्नुपर्छ, कि तपाईँ नमस्ते गर्न जानु पर्यो, कसैका नमस्कार नगरिकन तपाईँको काम कुनै पनि हुँदैन। जो मान्छेले पढिसक्यो, पढाइको अहङ्कार होला, मान्छेको आफ्नो परिवारको अहङ्कार होला, बाध्यता होला, त्यसले गरेर म नमस्ते पनि नगर्ने, म चुप लाएर पनि बस्न नसक्ने हो भने के गर्ने? बाहिर जानु पर्यो, पऱ्यो कि परेन? हामी बाहिर जुन जान्छौँ त्यो 70 लाख नेपाली जुन बाहिर गएको छौँ, विभिन्न कारणले गएको छौँ। विभिन्न कारणले जाँदाखेरि हामीले जसरी प्रश्न सोध्छौँ, किन जान लागिस् भनेर, ए नजान भनेर त कसैले भन्दैन नि, सकेसम्म जाने भन्छ नि।
गौरव गर्छन्,
गौरव मात्र होइन, के अरे यो जस्तो तपाईँको अर्को के अरे बाल मन्दिरको लागि अथवा पाल्दे भनेर बच्चा पठाउँछ नि, बाहिर ल्याउँछ नि बच्चा, होइन?
बेच्छ,
त्यस्तै हरेक नेपाली बाबुआमाले विदेशीले पत्याइदियो भने भयो भनेर खुसी हुन्छ हो।
खुसी हुन्छ।
र होइन यो र विदेशीले लगिदियो भने खुसी हुन्छ, आफ्नो बच्चा विदेशीले लग्दैन खुसी हुँदैन नि।
दुर्भाग्य है।
70 लाख नेपाली बाहिर छौँ हो, 70 लाख नेपालीले वर्षै पछि 10 बिलियन डलर हामीले बाहिरबाट यहाँ पठाइरहेको छौँ होइन। मैले जतिसुकै पैसा कमाए पनि, मैले जतिसुकै पैसा म भन्नाले रिप्रेजेन्टेटिभ एउटा प्रतिनिधि पात्रको रूपमा त्यो जति पैसा मैले जुनैसुकै विदेशी विनिमय दरको पैसा कमाए पनि नेपालको नोट भारतीय मुद्रासँग 1 को 1.60 लगेर हामीले पेग गरेका छौँ। 1993देखि त्यो लक छ।
ठिक,
त्यो लक भएको भएर मैले जतिसुकै बाहिर पैसा कमाए पनि र मैले जतिसुकै यहाँभित्रै आन्तरिक उत्पादन गरे पनि 3 करोड नेपालीमा 1 करोड नेपालीले चलाउने करेन्सी, किनभने बच्चाले पनि चलाउँदैन, बुढाले पनि चलाउँदैन, मानौँ न एक हिसाबले, राइट? नेपाली 1 करोड 1.5 करोड नेपालीले चलाउने मुद्रा 100 करोड विपन्न भारतीयहरूको मुद्रासँग लगेर जुन हामीले पेग गरेका छौँ, त्यो अनपेग अथवा त्यसबाट हामी ननिस्किकन हाम्रो मुद्रालाई स्वतन्त्र मुद्रा नबनाइकन हाम्रो दुःखका दिन कहाँ सकिएर सर? अहिले हाम्रो 26 खर्ब राष्ट्रिय ऋण छ। यहाँलाई अन्दाज छ 2072 सालमा जुन भुइँचालो गयो त्यतिखेर हाम्रो 4 खर्ब थियो, 4बाट 24 26 पुग्न लागिसक्यो होइन। अनि यो 10 वर्षको दौरानमा हामीहरू 70 लाख बाहिरबाट पैसा यहाँ पठाउने हो, त्यो पैसा सदुपयोग नहुने, अनि उल्टो चाहिँ नि यहाँ भएको सरकार छ अनि ऋण चाहिँ थपेको थपै गर्ने र सबैभन्दा बढी ऋण चाहिँ नै हामीले त्यही विदेशी मुद्रामा त्यही आइएमएफ र त्यही वर्ल्ड ब्याङ्कले तिर्नुपर्ने।
ऋण थपिँदै जाने
हामीहरू अहिलेसम्म व्यक्ति घटनामै अल्झिरहेको छौँ, व्यक्ति र घटनामा हामी सिद्धान्तको कुरै गरेका छौँ।
व्यक्ति घटना।
तिनवटा चिज हुन्छ, एउटा कुरा तपाईँको संस्कृति भयो, अर्को कुरा दर्शन हुन्छ, त्यसपछि त्योभन्दा माथिल्लो लेभलमा गएपछि धर्म हुन्छ। संस्कृति भन्नेको सबैभन्दा ठुलो विरोधी, जब तपाईँ जुन दिन अग्रगामी हुनुहुन्छ तपाईँ संस्कृतिको विरोधी हुनुभयो, किनभने पुरानो त सबै मिल्काउनु पऱ्यो नि संस्कृति, राइट? पुरानो संस्कृति सबै मिल्काउनलाई तपाईँ अग्रगामी हुनु पऱ्यो। तपाईँको जुन मौलिक दर्शन छ त्यो निकाल्नको लागि तपाईँले अघि भनेको जुन महानुभावको नाम लिनुभयो होइन, मार्क्स, र अर्को कुरा चाहिँ भयो धर्म भयो, उहाँले धर्म आफै भनिदिनु भयो। अब यो नेपाल जुन धर्म, दर्शन र आफ्नै संस्कृति लिएर संसारको झन्डै झन्डै र लौ त भनौँ भने नि अन्तिम सभ्यता भन्छु म यसलाई, किनभने संसारमा अरू कुनै पनि सभ्यता बाँकी छैन। अरू सबै सभ्यताहरूलाई कि अतिक्रमण भयो, कि ती सभ्यताहरू उपनिवेश भए, कि ती सभ्यताहरू मासिए, तर निरन्तर रूपमा 2000 वर्षको त हाम्रो लेखेकै इतिहास छ। काठमाडौँको इतिहास हेर्नु नि सर, 500को त चाँगुनारायण यहीँ छ नि 1500 वर्ष अगाडिदेखि। यही सहरको इतिहास, म जहाँ जन्मेर हुर्केँ यही सहरको इतिहास 2000 वर्षको छ र यो यसको आफ्नै दर्शन, आफ्नै मौलिक संस्कृति र आफ्नै धर्म थियो। अब तपाईँले जुन चाहिँ नि बाहिरबाट अघि दारीवालको किताब पढ्नुभयो हो, त्यसपछि त तपाईँको धर्मको किताब त अफिमको किताब भयो त हो।